हेलो एभ्रिवान, आज चाहिँ हाम्रो घरमा तिथि, आज चाहिँ हबिसे सासु आमाको श्राद्ध हो नि त। अनि म चाहिँ बिहान उठेँ, नुहाइधुवाइ गरेँ। अनि त्यसपछि मैले यो सबै तन्दाहरू झिकेँ ओछ्यानहरूको, अनि धुनालाई मेसिनमा हालिदिएर फेरि सासु आमाको नाममा चाहिँ जल राखेँ। अनि जलसल राखेर मैले फेरि सामानहरू ठिक्क बनाउनु थालेँ। ल हेर्नु तन्दा मेरो गति हेर्नु न त्यहाँ। म चाहिँ तन्दा उस गरेँ, तन्दाहरू फेरि अब धोएँ। अनि भोलिपल्ट चाहिँ ओछ्याउनु पऱ्यो नि त, अनि ओछ्याउनु थालेँ। ए एकछिन फुर्सद हुँदैन कि, अझ यो तन्दा त ओछ्याएँ कि तर सिरानीको खोलै राखेन कि। अनि मैले चाहिँ छिटो छिटो गरेर यता तरकारीहरू रेडी पारेँ। अब आज जसो बेलुका नै तरकारीहरू सबै रेडी पारिसकेपछि भोलि बिहान उठेर सजिलो हुन्छ नि त। अनि म त एक्लै छु घरमा, अनि गर्न पनि सबै यता त्यता गर्दा पनि एक्लै भएपछि गाह्रो हुन्छ।
बेलुकै तरकारीहरू सबै काटेर रेडी बनाएको मैले।
अनि तरकारीहरू काटकुट परेर सबै रेडी बनाएँ।
एक्लै हुन्छु नि त, मैले चाहिँ जमाएको छु सुन्तला केटाकेटी चाहिँ
यो चाहिँ दही जमाएको हेर्नु कस्तो दामी जमिरहेको रहेछ कि। अनि भोलिपल्ट फ्रिजबाट सबै निकालेँ। यो चाहिँ खिरको लागि रेडी बनाएको चामल। अनि म फेरि बिहान उठेर फेरि नुहाएँ आज चाहिँ। अनि श्राद्धको दिन थियो, अनि फेरि नुहाएँ, कपडा सपडा चेन्ज गरेँ। अनि मैले खिर बसालेँ।
यो चाहिँ खिर पाक्दैछ मेरो, एकछिनमा पाकिसकेको पनि देखाउँछु।
हेर्नु न मेरो कस्तो मिठो भएको थियो खिर। अनि खिर बसालेँ, खिर यता पाक्दै थियो।
ल हेर्नु खिर, यो चाहिँ भात।
फेरि म चाहिँ यता चाहिँ दाल तयारी गराएँ। अनि मैले फेरि साडी चेन्ज गरेँ, साडी लगाएँ। अब श्राद्धको दिन त साडी त लगाउनु पऱ्यो, पिण्ड पकाउनु पऱ्यो। अनि साडी लगाएर रेडी भएँ। अनि यता चाहिँ बुढोले पूजा गर्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ यहाँ आज चाहिँ छिटो भनेको म ढिलो ढिलो भयो हुन त पण्डित।
भित्र तरकारी पसालिदिउँ क्या है।
अनि बुढोले यता पूजा गर्दै हुनुहुन्छ। मैले चाहिँ सासुआमाको फोटो लिएर आएँ भित्रबाट। फोटो राखेर पूजा गर्नुपर्छ नि त। अनि फोटो लिएर आएँ भित्र गएर। अनि स्टार्टै छ, अब जारी नै छ हाम्रो काम चाहिँ, गर्दै हुनुहुन्छ बुढोले। त्यसपछि मेरो टर्न आयो, म नि आउनु पऱ्यो। अब कपालमा त केही पनि राखेको थिएन नि त। अनि बुवाले साडी चाहिँ नराख भन्नुभयो। अनि नराख भनेको भएर चाहिँ मैले कपालमा फुल राखेँ। फुल राखे नि हुन्छ नि त उसको साटा चाहिँ।
अहिले त जनै पनि जन लाउने जुत्ता गरियो, जनै लाउने उखेर गरियो, जनै राख्न नि पाइएन।
फुल राखेँ। अनि मैले पूजा गर्न थालेँ। यो चाहिँ मैले पिण्ड पकाएको भाँडो। मैले पिण्ड पकाएको चाहिँ खिच्नै बिर्सेछ के, खिचेँ भनेको बिर्सिरहेको रहेछ।
जलले।
अनि त्यसपछि हाम्रो पूजा पनि सिद्धियो।
क्यारेर सुन किनेर बिहा पनि खै।
अनि हाम्रो चाहिँ अब लगभग सिद्धियो। बुढोले पूजा गरिरहनु भएको छ। क्यामराम्यानमा हुनुहुन्थ्यो।